नमस्कार, खबर हबमा यहाँलाई स्वागत छ।
धन्यवाद।
टिकट हात परेको 24 घण्टाभित्र मनोनयन गरेर मतदातासँग भेटघाट गरेर पनि आइसक्नु भएको छ। यो बीचको अनुभूति चाहिँ कस्तो रह्यो?
नेपाली कांग्रेसको विशेष महाधिवेशनपछि पार्टीले उम्मेदवारी तय गर्यो र त्यस क्रममा करिब 78% हामी नयाँ सदस्यहरूलाई, नयाँ व्यक्तिहरूलाई उम्मेदवार बन्न पठायो। त्यस क्रममा दोलखाबाट मैले पनि उम्मेदवारी दिएको छु र दोलखा पुग्दै गर्दा पार्टीका तमाम नेता कार्यकर्ताहरू जो हिजो हामीसँगै प्रत्याशी मतलब हुनुहुन्थ्यो, आकाङ्क्षीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि त्यो हाम्रो उम्मेदवारी दर्तामा सहभागिता जनाएर एक किसिमको त्यो राजनीतिक त्यहाँ संस्कार जुन देखाउनु भएको छ र पार्टीका तमाम नेता कार्यकर्ताहरू जसरी जोडिनु भएको छ त्यसले म एक किसिमले उत्साहित भएको छु। अहिले पहिलो चरणमा हामी केही मतदाताको बिचमा पुग्यौँ, हामी सबै ठाउँमा पुग्न पाएका छैनौँ। यो बिचमा हामीले कार्यकर्ताहरूको पङ्क्ति जुन छ दोलखामा र काठमाडौँमा पनि त्यसलाई पहिला सङ्गठित गर्ने, त्यसपछि तल परिचालन गर्नका लागि त्यसलाई तयार गर्ने क्रममा अहिले हामी छलफल बैठकहरूमा छौँ। त्यसपछि हामी फिल्डमा उत्रिन्छौँ, हामी अभियानमा जान्छौँ। तर अहिलेसम्मको रेस्पोन्स हेर्दै गर्दा म बडो उत्साहित छु।
पत्रकारबाट राजनीतिज्ञ हुँदै जनप्रतिनिधिको दौडसम्म पुग्दा अवसर र चुनौती के को चाहिँ पल्ला भारी हुँदो रहेछ?
यस्तो छ, पत्रकारितामा रहँदाखेरि एक खालको अवस्था थियो, हामी प्रश्न गर्ने ठाउँमा थियौँ, प्रश्न गर्थ्यौँ, काहीँ केही राम्रो नराम्रो दुईटै ठाउँमा हाम्रा उपस्थितिहरू प्रश्नका सन्दर्भमा हाम्रो उपस्थिति हुन्थे। अहिले जवाफ दिनुपर्ने ठाउँमा र प्रश्नको घेराहरूमा पर्ने अवस्था छ। त्यसैले त्यो प्रश्नको घेरामा पर्दै गर्दा त्यसको उचित ढङ्गले जवाफ दिन सक्ने गरी आफूलाई उभ्याइरहनु पर्ने चाहिँ अहिलेको हाम्रो चुनौती हो। त्यसैले आफूलाई त्यो प्रश्नको घेराबाट लखेटिने होइन कि त्यो प्रश्नको घेरामा उभिएर उत्तर दिन सक्ने बन्नुपर्ने रहेछ भन्ने कुरा देखिएको छ। राजनीति जुन ढङ्गले विकृत भयो भनेको छ, राजनीतिप्रति नै मान्छेहरूको वितृष्णा जागिरहेको बेलामा राजनीतिज्ञहरूमाथि मान्छेहरूको आक्रोश बढिरहेको बेला हामी त्यही समयमा राजनीतिमा प्रवेश गरेका छौँ। पत्रकारितामाबाट यता आएको करिब 4-4.5 वर्ष हुँदै गर्दा एराउन्ड 5 वर्ष हुन लाग्यो। यो दौरानमा जुन किसिमको मैले फिलिङ, मेरो आफ्नो व्यक्तिगत फिलिङ छ र तलबाट पाएका फिडब्याकहरूलाई हेर्दै गर्दा प्रश्नको घेराबाट भाग्न त कोही पनि पाउँदैन, तर त्यो प्रश्नको घेरामा पनि उभिएर त्यसको सही जवाफ दिन सक्ने हैसियत बनाइराख्नु पर्दो रहेछ। त्यो भनेको मतलब ट्रान्सपरेन्सी, गुड गभर्नेन्स, एकाउन्टेबिलिटीमा चाहिँ हामीले ध्यान दिन सक्यौँ भने यो प्रश्नको घेराबाट भाग्नुपर्ने अवस्था रहन्न। म त्यही भाग्नु नपर्ने अवस्थाका लागि काम गरिरहेको छु, जनताको बिचमा, नागरिकको बिचमा, मतदाताको बिचमा पुगिरहेको छु र उहाँहरूको भरोसा जित्ने प्रयास गरिरहेको छु।
यहाँले नै अघि भर्खरै भन्नुभयो दोलखामा कांग्रेसका धेरै आकांक्षी हुँदाहुँदै पनि टिकट हात पारे उहाँहरूको सहयोग र समर्थन छ भन्नुभयो। आन्तरिक असहयोगको त्यस्तो कुनै वातावरण देखिएन?
आन्तरिक रूपमा त्यस्तो हिजोको सम्मको, किनभने पहिला आकाङ्क्षी हुनु कुरा एउटा कुरा भयो, आकाङ्क्षी भइसकेपछि पार्टीले जसलाई जिम्मा दिएर पठायो त्यो जिम्मा पाएको व्यक्तिलाई सहयोग गर्नुपर्ने हाम्रो कल्चरै हो, सहयोग गर्ने हाम्रो कल्चर नै छ। त्यसकारणले त्यो कल्चर पार्टीभित्र यो फेरि आजको भोलि अथवा हिजोको आज बनेको होइन, यो लामो समयदेखिको हाम्रो यो जुन कल्चर छ त्यो कल्चर प्रति हामीलाई गौरव पनि छ। नेपाली कांग्रेसका तमाम नेता कार्यकर्ताहरू आफू कुनै एउटा पोजिसनमा जानका लागि आफू आकाङ्क्षा व्यक्त गर्नुहुन्छ, आकाङ्क्षा व्यक्त गर्न पाइन्छ पनि, र आकाङ्क्षा व्यक्त गरिसकेपछि अन्तिम समयमा जसले पाउँछ उसलाई सहयोग गर्ने हाम्रो परम्परा, यो कल्चर जुन छ त्यसले हामीलाई आजसम्म यहाँ ल्याइपुर्याएको पनि हो। त्यसैले जो जो नेता कार्यकर्ताहरू, नेताहरू, अग्रज नेताहरू जो आकाङ्क्षी हुनुहुन्थ्यो उहाँहरूको पनि अहिले फुल फ्लेज हामी समर्थन लिएर नै अगाडि बढेका छौँ।
यहीँनिर मैले जोड्न चाहेँ, पुरानो नेतृत्व विस्थापित गरेर यहाँहरू अहिले निर्वाचनमा जानुभएको छ। फेरिएको कांग्रेस, परिवर्तनशील रूपान्तरित कांग्रेस र नयाँ अनुहारहरू पनि अधिकांश देखिनुहुन्छ। त्यसले अर्को पक्षमा केही असन्तुष्टिहरू पनि देखिराखेको छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? त्यसको केही असर पर्ने देखिन्छ देखिँदैन?
अनि केही समयसम्म यसको चाहिँ होला, तर अल्टिमेटली सबैजना चार तारे झन्डा रुखकै छारीमा आइपुग्नुपर्ने अवस्था हुन्छ। हिजो पनि थियो र भोलि पनि हुन्छ। त्यसकारण अहिले केही समयको लागि कसैलाई व्यक्तिगत रूपमा त्यसले परेको होला, तर साङ्गठनिक रूपमा त्यसको प्रभावहरू रहन्न र रहन स्वयं उहाँहरूले पनि जसले परेको छ उहाँहरू पनि अल्टिमेटली सबैजना फिल्डमै उत्रिनुहुन्छ। पार्टी छोडेर जाने भयो भने अलग कुरा होइन भने पार्टीमै रहँदै गर्दा सबैले अल्टिमेटली सबैजना त्यसरी जोडिँदै गएको इतिहास छ र जोडिनुहुन्छ। यसको असर यो राजनीति मतलब चुनावी अभियानमा मैले पर्ने देख्दिनँ।
यो प्रचार प्रसारको समय एकदम कम पनि छ, दौडिनु पर्ने धेरै छ, कसरी संयोजन गरिराख्नु भएको छ?
निर्वाचन आयोगले जुन सेड्युल बनाएको छ त्यसले मतदाताको बिचमा पुग्ने कुरालाई अब व्यक्तिगत रूपमा पुग्ने कुरालाई त रोक्दैन, तर पनि जुन हाम्रो प्रचारकै समय छ त्यसलाई चाहिँ छोटो बनाइदिएको छ। अहिले हामी बैठक भेलाहरू गरिरहेका छौँ, खास गरी ठुलो सभाहरू उसहरू गरिरहेका छैनौँ। हामी आन्तरिक तयारीहरू गरिरहेका छौँ। भोलि फिल्डमा जानु अगाडि फिल्डमा जाने वातावरण बनाउन खोजिरहेका छौँ। हामी साना साना बैठकहरू गरिरहेका छौँ, वडा तहदेखि जिल्ला तहसम्म यी प्रदेश स्तरीय पालिका स्तरीय मिटिङहरू गरेर, यी मिटिङहरू गरेर पहिला पार्टीको सिस्टमलाई, पार्टीको मेसिनलाई ठिक ठाउँमा राखिसकेपछि त्यसपछि चुनावी अभियान हामीले एकदम द्रुत गतिमा अगाडि बढाउँछौँ। अहिले त्यही ढङ्गले हामी तयारी गरिरहेका छौँ।
यो आयोगले प्रचार प्रसारको समय छोटै राखेको छ, अनि अर्कोतिर फेरि उम्मेदवारको अनुहारै नहेरी भोट नदिने अड्डी कस्ने आम मतदाताको स्वभाव पनि छ, मनोविज्ञान पनि छ, त्यहाँ पनि कतै कतै न कतै असर पार्छ कि त्यसले?
त्यसमा चाहिँ एउटा तपाईँले इन्ट्रेस्टिङ कुरा गर्नुभयो, किनभने आफ्नो मत हाल्ने उम्मेदवारलाई त देख्न पाउनु पऱ्यो नि भन्ने एउटा छ, नभएको होइन। तर त्यसो गर्दै गर्दा हामीलाई अहिलेको यो समय नै हामीलाई पुग्ने अवस्था छैन। त्यसमाथि निर्वाचन आयोगले त्यो जुन प्रचारको समय जुन घटाइदिएको छ, प्रचार गर्ने समय, त्यसले गर्दा त थप समस्या त हुन्छ। हामीलाई यसरी हेर्ने हो भने त हामी जस्तो पहाडी जिल्लाहरूमा मलाई घर दैलो गर्ने भन्छ नि, घर दैलो गर्ने भनेर काठमाडौँमा त घर दैलो गरेर भ्याउला पनि, तर दोलखामा मैले घर दैलो नै गर्नु पऱ्यो भने त्यो जस्तो एउटै वडाको उसमा यो चुनावको बेलामा त हामीले घर दैलो उस्तै पर्दा भ्याउँदो रहन्छ होइन। प्रत्येक घरमा गयो आएँ आएँ भनेर नमस्कार नमस्कार गर्दै हिँडेर त भएन, भेटघाट गरिसकेपछि 2 मिनट गफ गर्छन्, 5 मिनट गफ गर्छन्, कसैले च्याखो बोल्छन्, भनेको यो खालको अवस्था हुन्छ। त्यसैले अहिलेको यो अवस्थामा चाहिँ मेरो जस्तो जहाँ म उम्मेदवार छु दोलखा, त्यहाँ जस्तो त्यो ठाउँमा तपाईँलाई 6 महिना एराउन्ड चाहिँदो रहेछ। झन् अहिलेको चिसो समय छ, माथिल्लो बेल्टमा मान्छेहरू पाइँदैनन्, हिमाली भेगमा जुन त्योबाट तलतिरको जति पनि मानिसहरू भएको ठाउँमै पनि पुग्न एउटै वडा घुम्न 3 दिन 4 दिन लाग्ने ठाउँ छ होइन। राम्रोसँग सामान्य हिँड्दा मात्रै, त्यो खालि ट्रेकिङ गर्ने भन्ने हो भने पनि यो त मान्छे भेट्ने हो, कुराकानी गर्ने हो, कन्भिन्स गर्ने हो होइन, त्यसको लागि त समय चाहिन्छ, तर त्यसको लागि त कम्ती 6 महिना चाहिन्छ। त्यो तर त्यसमा त निर्वाचन आयोगले पनि समय छुट्याउन सक्दैन। यो बेलामा चाहिँ अब अहिले हामीले डिजिटल प्लेटफर्महरू मार्फत मतदातामा पुग्ने काम गरिरहेका छौँ, व्यक्तिगत रूपमा फोन गरिरहेका छौँ, भेट्न सक्ने ठाउँमा भेट्न गइरहेका छौँ, नभएको ठाउँमा साथीभाइहरू लगाएर पार्टीका तमाम नेता कार्यकर्ताहरू स्थान स्थानमा छौँ, उहाँहरूले हाम्रो तर्फबाट मागिदिरहनु भएको छ। म तपाईँकै यही कार्यक्रम मार्फत पनि आग्रह गर्न चाहन्छु, जसलाई हामी भेट्न आउन सकिरहेका छौँ तपाईँहरूका आउँछौँ, जसका भेट्न आउन सकिरहेका छैनौँ एकदम विनित भएर क्षमा याचना गर्दै तपाईँहरूले आएन भनेर नठानिदिनु होला। हामी सकेसम्म आउने प्रयास गर्छौँ, आउन नसक्दा नसक्दै पनि, आउन खोज्दा खोज्दै पनि यदि नसकिने अवस्था भएछ भने यसैलाई पनि आग्रह गर्दै यसैलाई पनि तपाईँहरूसँग मत मागेको रूपमा बुझिदिनु होला, तपाईँहरूले त्यसै गरी प्रेम र स्नेह प्रकट गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
यो विगतदेखि नै पुराना दलमाथि विभिन्न आर्थिक लेनदेन चलखेलका कुराहरू यो मतदान निर्वाचनको क्रममा त्यो सँगसँगै मासु र मदिरासँग पनि भोट साट्ने गरेको अनेकन आरोपहरू लाग्ने गरेको छ। यो रूपान्तरण भएर आएको कङ्ग्रेसका नयाँ अनुहारले चाहिँ यो कुराहरूलाई चाहिँ कसरी चिर्छ?
यस्तो छ, अस्ति म आफ्नो उम्मेदवारी दर्ता गर्न जाँदै गर्दा हामी सर्ट नोटिसमा पुग्यौँ, साथीहरू आफ्नो हिसाबले तयारी भएर आउनुभयो, सबै एकदम स्वतस्फूर्त रूपमा भयो, हाम्रो एकदम जे काम भएको थियो भोलिन्टियरली भयो त्यो सबै काम। तर त्यही ठाउँमा अरू केही राजनीतिक दलले गाउँ गाउँबाट पहिला जे आरोप अरूलाई लगाए,
जस्तो कि अझै जानकारीको लागि भने आजै पनि निर्वाचन आयोगले केहीलाई स्पष्टीकरण मागिसकेको छ यही विषयमा।
निर्वाचन आयोगले त्यही सन्दर्भमा पनि स्पष्टीकरण त्यहाँ पनि सोधेको थियो। निर्वाचन आयोगकै तर्फबाट स्पष्टीकरण हाम्रै जिल्लामा पनि एकजना उम्मेदवारको बारेमा तोकेको थियो। त्यसकारण यो हिजो जसले यो आरोप लगाइरहेको छ आज उसैले त्यो काम गरिरहँदा फेरि हामी जुन ढङ्गले हामी गइरहेका थियौँ त्यहाँ हाम्रो त्यस्तो केही पनि थिएन, तर नयाँ भनिएका साथीहरूले त्यो गर्दै गर्दा बाहिर नयाँ भनेर आए पनि खरानी त फेरि तिमीले धस्यौ नि भन्ने जस्तो टिप्पणीहरू चाहिँ मैले पनि सुनेको थिएँ र त्यो सार्वजनिक वृत्तमा त्यो आवाज उठिरहेको थियो र सँगसँगै निर्वाचन आयोगले स्पष्टीकरण सोध्ने अवस्था पनि बनाएको थियो। त्यसैले मेरो आग्रह छ कि जो कोहीले पनि यो खालको काम यदि गरिरहेको छ भने त्यो नगर्नलाई आग्रह गर्छु।
यो सुधारिएको कांग्रेस आएपछि कम्तीमा उच्च शिर लिएर भोट माग्ने अवस्था आएको हो।
त्यो चाहिँ फिल गरेको छु मैले, किनभने यदि हामी विशेष महाधिवेशनबाट नयाँ ढङ्गले नगएको हुन्थ्यो भने हामीलाई अहिलेको भन्दा यति धेरै प्रश्नहरूले थिच्ने रहेछ र त्यसको जवाफ दिन नसकेर हामी फर्किनुपर्ने अवस्था हुन्थ्यो। अहिले त हामीले कतिपय कुरा फेस गरिरहेका छौँ भने होइन, नयाँ र पुरानोको नाममा। तर फेरि पनि कुरा के हो भने नेपाली कांग्रेस आजको दिनमा सबभन्दा नेपालको सबभन्दा नयाँ पार्टी हो। हिजोको लेबर पार्टी जसरी न्यू लेबरको रूपमा आयो, नेपाली कांग्रेस आजको दिनमा नेपालको नयाँ पार्टी, नयाँ नेपाली काङ्ग्रेसको रूपमा आएको छ। हामी नेतृत्वको हिसाबले, नीतिको हिसाबले, विचारको हिसाबले, वैचारिकको हिसाबले, होइन, कार्यदिशाको हिसाबले, यो दृष्टिकोणको हिसाबले, सबै हिसाबले हामी नयाँ ढङ्गले आइरहेका छौँ। यो बेलामा हामी अरूभन्दा तुलनात्मक हिसाबले अरूभन्दा हामी बेस्ट हौँ र हामी बेस्ट दिने प्रयास गर्छौँ। हामी सुधार, तपाईँले प्रश्नमा बार बार भनेर सुधारीको कांग्रेस, यस सुधारीको काङ्ग्रेसको एक प्रतिनिधिको रूपमा, त्यही सुधारीको कांग्रेस एक प्रतिनिधिको रूपमा 78% नयाँ उम्मेद्वारको प्रतिनिधित्व गर्दै म दोलखा हो जसरी उभिरहेको छु। मतदाताहरूले पनि जसरी त्यसलाई त्यो अप्नाइरहनु भएको छ, म त्यसबाट उत्साहित छु। र यो कुराहरू चाहिँ आउने दिनमा अझ बढी, यद्यपि हामीलाई छोटो समय भयो, तर यो छोटो समयको बिचमा पनि हामीले आफ्ना कुराहरू राख्ने, भ्रमहरू चिर्ने कामहरूमा हामी लागिरहेका छौँ।
यहाँले भने जस्तो यहाँले आफूलाई अहिले कांग्रेस नै सुधारिएरै आएको, परिवर्तन भएरै आएको भनिराख्नु भएको छ। यो भनिराख्दाखेरि रासोपा, उज्यालो नेपाल लगायतका नयाँ दलले पनि चुनौती दिइराखेका छन् पुराना दललाई। नाम त पुरानै हो, तपाईँहरू विगतकै दल हो, भलै तपाईँले उम्मेदवार हामी सबै हिसाबले परिवर्तन भएर आइराखेका छौँ भनिराख्नु भएको छ। यो बिचमा चाहिँ छोटो समय तपाईँले विगतका दिनमा आफ्नो जिल्लावासीहरूसँग भेटघाट गरिराखे पनि अहिले उम्मेदवारी दर्ता गर्ने क्रममा मात्रै छोटो समय भेटघाट गरिराख्नु भएको छ। अहिले घोषणापत्र पनि दलहरूको आइसकेका छैन, त्यो लिएर चुनावी मैदानमा पनि उत्रिसक्नु भएको छैन। मतदाताको यो अपेक्षा चाहिँ कस्तो खालको हुँदो रहेछ?
मतदातासँग धेरै पुग्न पाइएको छैन, तर मतदाताको कुरा के हो भने यसअघि केही पनि गरेनन् भन्ने जुन भाष्य बनेको छ, यद्यपि त्यो गलत छ। यसअघि पनि काम भएका छन्। यसअघि केही हुँदाहुँदै, केही गर्दा गर्दै त्यहाँ अलिकता बढी अनियमितता भयो, भ्रष्टाचार भयो भन्ने आरोप थियो, त्यो केही सत्य पनि छ। तर यसको मतलब सबैले भ्रष्टाचार गरे, सबैले अनियमितता गरे भन्ने पनि थिएन। गर्नेले राम्रो पनि गरेका छन्, राम्रै भएर हात सफा क्लिन ह्यान्ड लिएर बाहिर पनि निस्केका छन् सरकारबाट, सत्ताबाट। तर जसले फोहोर ह्यान्ड लिएर, फोहोर हात लिएर बाहिर निस्के उनीहरूमाथि आरोप लाग्नु स्वाभाविक हो। उनीहरूलाई त्यस्ता कल्प्रिटहरूलाई कानुनी दायरामा ल्याउनु पनि पर्छ। तर कानुनी दायरामा नल्याउने र उनीहरूलाई मतलब अलिकता चाहिँ संरक्षण गर्ने, त्यो संरक्षण गर्दै गर्दा राजनीतिक वृत्त त्यसमा प्रयोग हुने अनि अन्ड्यु एडभान्टेजहरू अनेक ढङ्गबाट लिने, अनि त्यो लिएको कुरा चाहिँ युवा त्यो उसबाट पब्लिकले थाहा पाउँदै गर्दा तिनलाई कारवाही पनि नहुने, यो अवस्थाले हाम्रो अलिकति समस्या भएको थियो। तर अहिले हामी जुन ढङ्गले काम गरेका छौँ यसले हामीले भरोसा दिलाउन सक्नुपर्छ नागरिकमा। हामी त्यो भरोसा दिलाउनेतर्फ चाहिँ उहाँहरूलाई कन्भिन्स गर्ने प्रयास छौँ, उहाँहरूसँग पुग्न प्रयास गरिरहेका छौँ र उहाँहरूले यदि हामीलाई त्यसरी पत्याइदिनु भयो भने, पत्याउने अवस्था रह्यो भने आउने दिनमा त्यो हामीले जनताको भरोसाबाट, भरोसालाई मा टेकेर, भरोसालाई मा खरो उत्रिने, टेक्ने भन्दा पनि खरो उत्रिएर हामी काम गर्नुपर्ने अवस्था छ। यसमा हामी सबैको मेहनत, पार्टी पङ्क्तिहरूमा हामी जति पनि छौँ मेहनत गरिरहेका छौँ र आशा छ यो हाम्रो यो विश्वास जुन हामी लिएर हिँडिरहेका छौँ, आम नागरिक हामीलाई सपोर्ट गर्नुहुन्छ, यो बदलिएको रूपान्तरित भएको यो काङ्ग्रेसलाई सपोर्ट गर्नुहुन्छ भन्ने हिसाब अपेक्षा पनि गरेका छौँ। त्यो अपेक्षामा उहाँहरूले हामीलाई खरो उतारिदिनु भयो भने हामी त्यस अनुसार काम पनि गर्छौँ।
यो वैकल्पिक शक्तिहरू पनि उदाइराखेका छन्, त्योसँग त्यसले पनि चुनौती दिइरहेको अवस्थामा चाहिँ कङ्ग्रेसले त्यसलाई कसरी डिल गर्छ, त्यो पनि एउटा अरू प्रश्न।
चुनौती सबै हिसाबले छ। राजनीतिक वृत्तमा खडा हुँदै गर्दा, राजनीतिक प्रतिस्पर्धामा उत्रिँदै गर्दा हर कोही राजनीतिक दल त्यो चुनौतीको रूपमा आउँछ। यतिखेर हामीसँग राजनीतिक दलको रूपमा यसअघि प्रतिस्पर्धा गरेका दल अलावा अरू केही दलहरू पनि आएका छन्। ती दलहरूले पनि कतिपय ठाउँमा राम्रो चाहिँ प्रतिस्पर्धा दिँदैछन् भने सबै ठाउँमा त्यो प्रतिस्पर्धा कसरी अगाडि बढ्छ त्यो हामी पनि हेरिरहेका छौँ। तर हामी जुनसुकै दल जुनसुकै परिस्थितिमा प्रतिस्पर्धा गर्न आए पनि उनीहरूसँग स्वस्थ प्रतिस्पर्धा गर्नका लागि तयार छौँ र त्यसका लागि आफ्नो हाम्रो सबै मेसिनरी तयार गरेर राखेका छौँ।
यो उम्मेदवारहरूले चाहिँ घोषणापत्र लिएर नगइकन संसदको टिओआर भन्दा बाहिर गएर सबै माग पुरा गर्छु भनेको स्टन्टका केही दृश्यहरू पनि देखिन्छ, त्यो चाहिँ उहाँहरूको रहर हो कि बाध्यता?
त्यस्तो छ, काम गर्न जाँदाखेरि कतिपय हाम्रो जनमानसमा हाम्रो चाहिँ एउटा बुझाइ के छ भने जनप्रतिनिधि भनेको चाहिँ विकासको विकासको चाहिँ एजेन्ट हो जस्तो होइन, विकास निर्माणको लागि चाहिँ ऊ चाहिँ एउटा प्रतिनिधि हो भन्ने जस्तो बुझाइ छ। तर एक्चुअलमा त जनप्रतिनिधि भनेको चाहिँ ल मेकर भन्छ नि हाम्रो, ल मेकर भनेको त कानुन बनाउन जाने हो। तर कानुन बनाउन जाने कुरासँग मात्रै सीमित हाम्रो राजनीतिले पनि त्यसलाई त्यसरी दिएको छैन, हाम्रो जनमानसको बुझाइले पनि त्यो दिएको छैन। त्यसैले ल मेकर हुनुको नाताले उसले कानुन बनाउने ठाउँमा उसको भूमिका त हुन्छ, बाँकी विकास निर्माणका सन्दर्भमा नीति निर्माण गर्दै गर्दा त्यो नीति निर्माण गरेका कारणले आफ्नो ठाउँमा विकास निर्माणको कुरा पुर्याउने कुरा होस् अथवा विकास निर्माणकै लागि त्यसको लबिस्टको रूपमा अथवा लबिङ गर्नेको रूपमा नीति निर्माण तहमा बजेट हाल्न लगाउने कुरामा उसको त्यो भूमिका हाम्रो वर्षौँदेखि त्यो हामीले गर्दै आएको कुरा हो।
कार्यपालिकालाई प्रश्न गर्ने
त्यसैले यो कार्यकर्ताहरूले यो भन्ने कुरा छँदैछ र नेताहरू बनेर अथवा उम्मेदवार भएर जाँदै गर्दा पनि त्यो कमिटमेन्ट कतिपय ठाउँमा गर्ने छ। तर आकाशको तारै खसालिदिन्छु भन्ने खालको अभिव्यक्ति यदि कसैले दिइरहेको छ, यो पनि गरिदिन्छु त्यो पनि गरिदिन्छु भनेको छ भने यसरी मान्नुहोस् कि त्यो उम्मेदवार अर्को पटक चुनावमा उठ्ने आउने छैन।
तपाईँको क्षेत्रलाई चाहिँ यसपटक तपाईँले जित्ने आधार चाहिँ के हो?
2079 सालमा हामीले माओवादीसँग एलायन्स गरेका थियौँ। त्यो एलायन्सको हुँदाखेरि माओवादीको तर्फबाट उम्मेदवार जित्नुभयो। त्यसपछि दुईवटा क्षेत्रमध्ये एउटा काङ्ग्रेसले र एउटा एमाले जितेको थियो। समानुपातिको मत अहिले पनि त्यतिखेर हाम्रो 27,000 थियो। आजको दिनमा 27,000 मत हामीले संरक्षण गऱ्यौँ भने हामी चुनावमा जित्ने अवस्थामा छौँ। तर केही तलमाथि होला, तर हामी त्यसलाई इन्ट्याक्ट राख्न प्रयास गरेका छौँ र त्यसलाई सुरक्षित गर्न खोजिरहेका छौँ। र बाँकी अहिले पछिल्लो समयमा पार्टीभित्रको रूपान्तरणको विषयले पनि हामीलाई सुधारिएको काङ्ग्रेसको त्यो जुन सन्देश तल गइरहेको छ त्यसले पनि हाम्रा कतिपय साथीहरू यताउता गर्न खोजिरहनु भएको थियो, उहाँहरूलाई पनि फेरि सोही ठाउँमा उभिनका लागि अथवा कतै गइसक्नु भएको थियो भने उहाँहरूलाई फर्किनका लागि यसले काहीँ न काहीँ वातावरण बनाएको छ। त्यो चाहिँ मैले महसुस गरेको छु र त्यो यिनै कुराहरू नै मेरो अहिलेको सन्दर्भमा जितको आधार हुन्छ।
तपाईँका प्रतिस्पर्धी दल कुन कुन हुन्?
यस्तो छ, प्रतिस्पर्धामा रहेका राजनीतिक दलहरू हेर्ने हो भने हिजोको मतको पाएको हिसाबले नेकपा एमाले नै हो। त्यसपछि अहिले नेपाली कम्युनिस्ट पार्टी भन्ने छ र अहिले पछिल्लो समय नयाँ उदाएको, हुन त अघिल्लो पटक पनि चुनाव लडेकै राजनीतिक दल रासोपा पनि छ,
तिनै हुन्। ठिक छ। आम मतदातासँग यहाँको अपिल चाहिँ के छ?
यस्तो छ, यसपटक हामी दोलखाका सन्दर्भमा देशभरि नयाँ नयाँ कुरा नयाँ नयाँ भनिरहँदै गर्दा यो पटक नेपाली कांग्रेस नयाँ नेपाली काङ्ग्रेसको रूपमा आएको छ। मैले सुरुमै पनि भने 78% नयाँ उम्मेद्वार नेपाली काङ्ग्रेसले पठाउँदै गर्दा दोलखामा पनि नयाँ उम्मेद्वार पठाएको छ। आज मुख्य राजनीतिक दलको रूपमा रहेका कांग्रेस, एमाले, माओवादी, रासोपा सहितका दलहरू हेर्ने भयो भने ती सबै दलहरूमा जुन अनुहारहरू हुन्छ काहीँ न काहीँ एकपल्टको टेस्टेड भइसकेको अनुहारहरू हुन्छ। त्यो बिचमा म आफै राजनीतिमा आएको पनि मूलधारको राजनीतिमा आएको करिब 4 वर्ष भयो। यो बिचमा मैले पार्टीको महाधिवेशन प्रतिनिधि केन्द्रीय सदस्य भएँ, दोस्रो पटक विशेष महाधिवेशनबाट केन्द्रीय समितिमा पुगेको छु र कुनै पनि यो जनताको बिचबाट चुनिने अवस्था पाएको पनि छैन। म ट्रान्सपरेन्सी, गुड गभर्नेन्स र यो एकाउन्टेबिलिटीमा विश्वास राख्छु। हिजोको दिनमा पनि भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा, अनियमितताका सन्दर्भमा भण्डाफोर गरेर आएको हो। कहीँ पनि मिडियामा रहँदै गर्दा त्यतिखेर पनि यो अनेक खालका यस्ता विसङ्गतिपूर्ण अनियमितताका घटनाहरूलाई उजागर गरेकै हुँ। त्यसैले ती कुराबाट पनि त्यो आफूले जति पनि मैले त्यो एउटा मैले ज्ञानहरू अथवा त्यहाँबाट जे जति मैले प्राप्त गरेको छु त्यसका आधारमा पनि मैले आउने दिनमा यो भ्रष्टाचार नियन्त्रण, सुशासन, सेवा प्रवाह र चाहिँ यसलाई जोड दिने सन्दर्भमा नयाँ अनुहार छु र जनताको बिचमा नयाँ हुँदै गर्दा कतिपयले नचिनेको पनि भन्नुहोला, तर तपाईँलाई चिने पनि नचिने पनि दोलखाको माटोलाई मैले चिनेको छु, दोलखाको आम नागरिकको पुकारलाई चिनेको छु, त्यहाँको अपेक्षालाई चिनेको छु, त्यहाँको भूगोललाई जान्ने प्रयास गरेको छु। दोलखाको मैले अस्ति हाम्रो उम्मेदवारी दर्ता गर्न जाँदै गर्दा, यहाँबाट टिकट लिएर जाँदै गर्दा दोलखाको प्रवेशद्वारमा उभिएर दोलखाको माटोको टिका लगाएर, मतलब दोलखाको माटोलाई झुक्न नदिने कसम खाएर म उम्मेदवारी दर्ता गराएको थिएँ। म फेरि पनि भन्छु, त्यो हिसाबले पनि दोलखाका नागरिकको अपेक्षासँग खरो उत्रिँदै, दोलखाका नागरिकको भावनालाई सम्बोधन गर्दै यी विषयहरू अघि मैले भने सुशासन, सेवा प्रवाह र भ्रष्टाचार नियन्त्रण र यी सँगसँगै हामीले रोजगारी सिर्जनालाई पनि हामीले जोड दिएर अगाडि बढ्ने सङ्कल्पका साथ अगाडि बढेको छु। आफ्नो सक्ने बर्कतले भ्याएसम्म लाग्नेछु, नीति निर्मातामा लबिङ गर्नेछु, बजेट ल्याउनलाई भिड्नेछु। यिनै कुराहरू हुन् र यिनै कुराहरूका आधारमा नै म आफूलाई तपाईँहरूको बिचमा लिएर आएको छु। आशा छ यसलाई तपाईँहरूले मतलब यो मेरो अपेक्षालाई तपाईँहरूको अगाडि राख्दै गर्दा तपाईँहरूले यसलाई अपनाउनु हुनेछ, तपाईँहरूले यसलाई मतलब स्वीकार दिनुहुनेछ। त्यो बेलामा हामी जनताको बिचमा निर्वाचित हुने कुराबाट, जनताको बिचबाट निर्वाचित हुने कुरामा पनि त्यस्तै कुराको आधारमा ढुक्क छु र अरू नेतृत्वमा आउनु आकाङ्क्षा राख्नेहरूको भन्दा आफूलाई फरक ढङ्गले पनि म जनताको बिचमा लिएर जाने प्रयास गरिरहेको छु। फरक ढङ्गले मतलब हामी हिजोको जुन ब्यागेजहरू थियो त्यो ब्यागेजहरू हाम्रो पार्टीभित्र होस् अथवा सिस्टममा होला, त्यो सिस्टमकै विरुद्ध पनि उभिएर उठ्ने आँट गरेर आएको। खालि हामी बाहिरी मतलब फोर्ससँग मात्र होइन, पार्टीकै इन्टरनल उसमा पनि हामी लडेर आएका छौँ। त्यसैले लड्ने कुरामा पार्टीभित्रै पनि र पार्टी बाहिर पनि, जनताको लागि लड्ने कुरामा, भ्रष्टाचारको विरुद्ध लड्ने कुरामा र सुशासनका लागि लड्ने कुरामा, सेवा प्रवाहका लागि लड्ने कुरामा, जनताले सेवा पाउने गर्दा दुःख नपाउनु भन्ने कुरामा लड्ने कुरामा यसमा प्रतिबद्ध भएर लाग्नेछौँ र यसलाई तपाईँहरूले स्वीकार दिनुहुनेछ।
हस्, यहाँको विचार र समयको लागि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद।